आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, विदेशमा बस्ने नेपालीहरूको संस्था गैर आवासीय नेपाली सङ्घले उठाउँदै आएको माग र उक्त संस्थाभित्र भइरहेको विवादबारेलाई जोडेर आज मैले वार्ता गर्दैछु र साथमा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष बुद्धिसागर सुवेदी। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
तपाईँ अमेरिका बस्नुहुन्छ, सर्वसम्पन्न मुलुक अमेरिका, विश्वकै महाशक्ति राष्ट्र।
हजुर हजुर,
कति वर्ष भयो त्यहाँ बस्नुभएको?
म 2003 देखि भनेपछि अलमोस्ट कति 22 वर्ष।
22 वर्ष भयो। के त्यहाँ कसरी बस्नु भएको छ तपाईँ?
अब सुरुमा म अमेरिका जानु अगाडि म त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा पढाउँथेँ र पढाउने क्रममा त्यो डिभी लटरी पर्यो।
डिबी पऱ्यो तपाईँलाई?
डिभी लटरी परेपछि अब मसँग त्यहाँ अब डिभी लटरी परेपछि पनि कतिपय साथीहरूले तपाईँ यहाँ वेल इस्टाब्लिस हुनुहुन्छ नजानुहोस् भन्नुहुन्थ्यो होइन।
भन्नुभएको थियो।
अनि मलाई के लाग्यो भने होइन जानुपर्छ, यत्रो सम्पन्न देशमा हामीले त्यहाँ गएर केही न केही कुराहरू सिक्छौँ, नयाँ कुराहरू सिक्छौँ, पढ्छौँ र ज्ञान हासिल गर्छौँ पनि र अरू पनि केही उपार्जन गर्न सकिन्छ पक्कै पनि भन्ने लाग्यो। अनि मैले साथीहरूको कुराहरूलाई पनि अब केही कुरा मध्यनजरमा त राखेँ, तर जाने निर्णय गरेँ।
त जाने गर्नु, परिवारले पनि जाउँ भन्नु होला तपाईँलाई, अमेरिका जाने कुरा होइन, सपना पनि हुन्छ नि त होइन।
परिवार हो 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 एक्ज्याक्टली।
तपाईँलाई लाग्दैन कहिलेकाहीँ मैले देश नछोडेको भए म त्रिभुवन विश्वविद्यालय जस्तो मुलुककै जेठो विश्वकै प्रतिष्ठित विश्वविद्यालयको म भिसी हुन्थेँ होला, रजिस्ट्रार हुन्थेँ होला, शिक्षाध्यक्ष हुन्थ्यो होला, त्यो चाहिँ गुमाएँ भन्ने तपाईँलाई लागेको छ कि छैन?
हजुर हजुर, होइन त्यो नै मात्रै भन्दा पनि मैले देशमा बसेको भए केही न केही नयाँ कुराहरू देशलाई दिन्थेँ, अझ बढी दिन्थेँ भन्ने लाग्छ।
दिन्थेँ होला भन्ने चाहिँ तपाईँलाई
अब त्यो शिक्षा अध्यक्ष अथवा भिसी हुने त्यो एउटा पाटो भयो होइन, तर त्यो नहुँदै गर्दाखेरि पनि मैले केही न केही हदमा देशलाई टेवा चाहिँ पुर्याउँथेँ।
त्यसले तपाईँलाई पीडाबोध चाहिँ दिएको छ कि छैन?
त्यस्तो पनि छैन, किनभने मेरो त्यो सुरुदेखि नै मेरो के सोचाइ थियो भने म देश छोडेर गए पनि त्यहाँबाट ज्ञान हासिल गरेर अथवा आर्थिक उपार्जन गरेर मैले मेरो देशलाई केही गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यही अनुसार नै पनि मैले देशको लागि केही गरेको छु र मैले आर्थिक जुन उपार्जन गरेको थियो विदेशमा, त्यो आर्थिक उपार्जन गरेको मध्येको केही रकमहरू नेपालमा ल्याएर लगानीहरू गरेको छु र नेपालमा रोजगारीहरू सृजना भएको छ र मलाई त्यसबाट पनि केही सन्तुष्टिहरू मिलेको छ।
गर्नुभएको छ, सन्तुष्टि छ। तर तपाईँले एउटा शिक्षाको ज्योति जति छर्न सक्नुहुन्छ नि यहाँ रहनुभएको भए, त्यसबाट तपाईँ विमुख हुनुभयो, चुक्नु भयो नि त होइन?
हजुर हजुर हजुर, त्यो हदमा केही भयो, तर म अहिले पनि म पिएचडी अहिले अब मेरो त्यो अहिले मेरो पिएचडी अनगोइङ छ। अब यो मलाई के अर्को मैले
यहीँबाट गर्दै हुनुहुन्छ? ए मलेसियाबाट गर्दै हुनुहुन्छ?
मलेसियाबाट म पिएचडी स्कलर हो र यो अध्ययन गर्नलाई पनि यो समयको अथवा उमेरको पनि हदबन्दी हुँदैन है, उमेरले पनि रोक्दैन है भन्ने, यो पिएचडी फेरि नाति खेलाएर गर्ने चिज हो है भन्ने पनि हाम्रो पहिला पहिला सुनेका थियौँ। र मैले त्यहाँ पिएचडी गर्ने कुरा गरिसकेपछि धेरै संसारभरिको धेरै साथीहरूले तपाईँले हामीलाई धेरै इन्करेज गर्नुभयो, तपाईँले यो गर्नु लागेको देखेर हामीलाई पनि एकदमै यो खुसी लागेको छ, हामी पनि यसमा अगाडि बढ्नुपर्छ भन्ने
ज्ञान आर्जनको समयावधि हुँदैन र ज्ञान बाँडेर सकिँदैन भनिन्छ होइन?
हुँदैन, सकिँदैन। एक्ज्याक्टली, हजुर हो हो
भनेपछि अब यति भन्नुहोस् त, तपाईँहरू विदेशमा बस्नुहुन्छ, तपाईँहरूको गैर आवासीय नेपाली सङ्घ भन्ने संस्था छ, NRNA भनिन्छ छोटकरीमा।
हजुर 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 हजुर,
यो संस्था चाहिँ विवादमा छ अहिले।
अब त्यसलाई
भर्खरै तपाईँलाई त मैले बधाई पनि दिनु पर्यो, तपाईँ भर्खरै उपाध्यक्ष हुनुभएको छ होइन, बधाई ज्ञापन पनि गर्छु म तपाईँलाई।
हजुर हस्, धन्यवाद धन्यवाद धन्यवाद।
तर सँगसँगै एक पक्ष तपाईँहरूसँग हुनुहुन्न, यो दुःखदायी अवस्था।
अब त्यसलाई त्यसरी भन्दा पनि अलिकति कस्तो भयो भने बिचको कार्यकालमा अलिकति साथीहरूको बिचमा हामी सुरुको अवस्थामा तिनवटा, सुरुको अवस्थामा त नभौँ अधिवेशनपछि 10औँ र 11औँ अधिवेशनमा आएर यी कुराहरूमा अप्ठ्यारो भयो। 10औँ अधिवेशनमा हामीले 3 जना अध्यक्ष बनायौँ, त्यो मिलाएर लानुपर्छ भन्ने क्रममा त्यो होइन, त्यो अवधि त मिल्यो, 3 जना अध्यक्ष भनिन्जेल उहाँहरूले राम्रो अलिकति जस तर
तिनजना अध्यक्ष बनाउँदा पनि मिलेन, मिल्न चाहिँ तपाईँहरूको त्यो आफैमा एउटा गाई जात्रा थिएन। त्यस्तो भद्रगोल पनि तिनवटा अध्यक्ष बनाएर कुनै संस्था चलाउने, त्यसलाई नैतिक रूपले राम्रो मान्न सकिन्छ?
राम्रो काम चाहिँ नै राम्रै गर्नुभएको थियो, उहाँहरू 3 जना मिलेरै काम गर्नुभएको थियो।
त्यसपछि अहिले टुटफुट छ।
अनि त्यो बेलामा उहाँहरू 3 जना अध्यक्ष भएर गर्दै गर्दा त्यसमा असन्तुष्टि हाम्रो पूर्व अध्यक्ष तथा त्यतिखेर प्रमुख संरक्षक शेष घलेजीले त्यसमा आपत्ति जनाउनु भयो र उहाँले उहाँको एउटा यो चाहिँ नियमसङ्गत छैन भनेर अदालतमा उहाँले मुद्दा, उहाँ राजेश राणा हुनुहुन्थ्यो चाहिँ उहाँले चाहिँ मुद्दा दायर गर्नुभयो सर्वोच्चमा र त्यो गरिएको आधारमा त्यो दशौँ अधिवेशनबाट जो 3 जना अध्यक्ष बनाइएको थियो त्यो चाहिँ नि सर्वोच्चले खारेज गरिदियो। त्यो खारेज गर्दै गर्दा हाम्रो 11औँ अधिवेशन पनि भएर हाम्रो चाहिँ 11औँ अधिवेशन हुँदाखेरि म महासचिव, महेश श्रेष्ठ अध्यक्ष, आरके शर्मा अनि त्यसपछि बद्री केसीजी जो अहिले उहाँ फेरि 3 जना अध्यक्ष मध्येको एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि चुनाव लड्नु भएको थियो। त्यो लडेपछि त्यसमा पनि फेरि त्यो 11औँ अधिवेशन थियो। खास अहिले आएर त्यो 11औँ अधिवेशनको विषयलाई लिएर अलिकति विवाद आएको हो। 11औँ अधिवेशनमा कस्तो भइदियो भने हामीले अलि हाइब्रिड खालको भोटिङ सिस्टम गऱ्यौँ।
गऱ्यौँ।
भेरो भोटिङमा कोही चाहिँ अनलाइनमा आफ्नो आफ्नो देशबाट अनलाइन भोटिङ पनि गर्नु पाउने र नेपाल आएर पनि भोटिङ गर्नु पाउने भन्ने खालको सिस्टम हामीले अपनायौँ। त्यो अपनाउँदै गर्दा अब त्यो अपनाउनु कति उपयुक्त थियो थिएन, त्यतिखेर अब कति साथीहरूको रिजर्भेसन थियो, धेरै कुराहरू थियो त्यसमा। र त्यो गर्दाखेरि नेपालमा आएर भोटिङ गरेपछि त्यो नेपालबाट गरिएको भोटमध्ये एकजना उपाध्यक्षको 0 भोट आयो, जबकि उहाँ अब अरू कसैले नदिए पनि उहाँले आफ्नो भोट त पक्कै हाल्नुभयो।
दिनुभयो होला।
र त्यसमा त्यो 0 भोटिङ भएपछि त्यसको यसमा धाँधली भएको छ, अनलाइन भोटिङमा ह्याकिङ भयो, धाँधली भयो, यहाँ चाहिँ फ्रड गरियो भनेपछि त्यहाँ हामीले त्यसको खोजी अनुसन्धान गऱ्यौँ र नेपालको सिआइबीले पनि नेपाल एनआरएनको यो भोटिङ सिस्टममा फ्रड भएको, धाँधली भएको भेटियो भनेर सिआइबीले पनि रिपोर्ट दियो। र त्यसपछि अनि हामी अहिले जो कार्यालयमा हुनुहुन्छ उहाँ साथीहरू र हाम्रो त्योभन्दा त्यो बेलाको अर्को कार्य समितिको बिचमा डिस्प्युट भयो र त्यो डिस्प्युट रहँदा रहँदै सर्वोच्च अदालतले
र तपाईँ त्यति बेलाको परिणाममा पराजित अथवा भोट नपुग्ने पराजित पक्ष तपाईँहरू बाहिरिनु भयो होइन?
हामीहरू बाहिरियौँ र त्यसपछि त्यही बिचमा हजुर
तर त्यति बेला एउटा केशवजीको चाहिँ अल्फाबेटिकल्ली एउटामा तपाईँहरूले बी राख्नुभयो, अन्तिममा एउटामा भी भयो
त्यो त सिस्टमले त्यस्तो भन्दैन नि, होइन होइन सिस्टम सुन्नुहोस्, हजुरले अनलाइन भोटिङ हो, अनलाइन भोटिङमा हजुरले नम्बर गर्दाखेरि कहिल्यै पनि भी र बी जे राख्यो
होइन? अब मलाई थाहा भएन, म तपाईँको प्राविधिक कुरामा होइन। होइन, तपाईँ दुईवटा मेसिनमा नेपालमा भएकोमा भी भयो त मलाई त्यति जान्नु, तर एउटा कुरा ल, त्यसपछि अरू पद त तपाईँहरूले स्वीकार गर्न सक्नुहुन्थ्यो
हजुर होइन होइन सिस्टम नै जस्तो सिआइबीले हजुरको नेपालको सिआइबीले हजुरले मान्ने कि नमान्ने, सिआइबी मान्ने कि नमान्ने, नेपाल प्रहरीको एउटा इन्भेस्टिगेसन ब्युरो छ
होइन? सिस्टममा सुन्नु, जिरो भोट आउनु सिस्टममा इरर देखियो, त्यो सिआइबी नै जानु परेन, म यहाँबाट भनिदिन्छु, त्यो प्राविधिक कुरा थियो होइन, प्राविधिक कुरा थियो नि त।
हजुर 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 हजुर
जिरो भोट आयो भने कि त उहाँले मलाई भोट दिएको थिएन भन्नु पर्थ्यो, कहिले नो भोट पनि हुनसक्छ होइन?
भन्नु
तर त्यतिकै आधारमा सिङ्गो सिस्टम तपाईँहरू कार्यसमितिले निर्णय गर्नुभएको।
होइन, त्यहाँ त्यो मात्रै होइन, हजुरलाई त्यति एउटा त केशवजीको जिरोको मात्रै कुरा होइन, यहाँ भएका मान्छेहरूको भोटिङ अमेरिकाबाट हालिएको छ। यहाँ जबकि त्यहाँ हाम्रो प्राविधिक साथीहरू विश्व बराल लगायतका केही साथीहरूको भोटिङ नेपालबाट।
तर तपाईँहरूले सुन्नु न, ओके, तर तपाईँले त्यो परिणाममा त तपाईँहरू सिङ्गो भएर पुग्नु भएको थियो नि त होइन र?
अब यसमा त्यसमा सुन्नु, अब हस्
प्रक्रिया अपनाइसकेपछि सुन्नु, म यति प्रक्रिया अपनाइसकेपछि त्यो प्रक्रियामा पराजित भइसकेपछि असहमत जनाउने कुरालाई चाहिँ लोकतान्त्रिक चरित्र चाहिँ मानिन्न होला।
होइन होइन असहमतिको कुरा होइन, त्यहाँ हामीले त्यति भइसकेपछि पूर्व अध्यक्ष तिनैजनाले अब यहाँ फ्रड देखियो, यहाँ धाँधली देखियो, यसलाई अहिले रिजल्टहरू प्रकाशन नगरौँ, यसलाई चाहिँ छानबिन गरेर सत्य तथ्य त्यहाँ आउँछ, त्यसपछि मात्रै शपथ ग्रहण गर्ने नै भए पनि त्यसपछि शपथ ग्रहण गरौँ, 14 2 हप्तालाई यसलाई रोकौँ भनेर रोकिँदा रोकिँदै पनि त्यो जसले
अब म त्यतातिर म धेरै गइनँ होइन, त्यो अब छानबिन होला, छानबिन गर्ने निकाय छन् होइन, उनीहरूले ल्याउलान्, म त्यो निकाय पनि होइन होइन, म विषय प्रवेश गराउने मात्रै हो मेरो होइन, त्यो विषय मैले प्रवेश गराइदिएँ।
भइसकेको छ भइसकेको छ भइसकेको छ ल्याइसकेको छ हजुर, त्यो भइसकेको छ, हो हो हस् हस् हजुर
यो सबैले हेर्नुहुन्छ, उहाँहरू तत्त म म म भन्नुहोस् कसको त्यो कुरामा होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
तर तपाईँहरू अहिले विदेश बस्नुहुन्छ, सम्पन्न मुलुकहरू, हामी सम्पन्न हुन सकेका छैनौँ।
हजुर हजुर
हुन त सम्पन्नताको आफ्नो आफ्नो मापन पनि हुन्छ होइन, केलाई सम्पन्न मान्ने केलाई नमान्ने।
हजुर
तर पनि तपाईँहरू विभाजित हुँदा तपाईँले मुलुकमा जुन एकताको सन्देश दिनु पर्थ्यो, तपाईँले हामी यहाँ स्वदेशमा बस्नेहरूलाई जुन सिकाउनु पर्थ्यो, त्यो कुरामा त तपाईँहरू चुक्नुभयो, हामी चुक्यौँ जस्तो लाग्दैन तपाईँलाई?
त्यो कतै कतै सबै हामी चुक्यौँ, तर त्यसलाई अहिलेको यो एकताको अधिवेशनबाट सबै साथीहरूले रियलाइज गरेर नै हामी अहिले सर्वसम्मत तरिकाले कार्य समिति चयन गरेका छौँ। अहिले हामीले भोटिङ गरेनौँ।
तर तपाईँले जहाँ असहमति गर्नुभयो
मेरो कुरा जस्ट एकै मिनट, हामीले अहिले पनि यति ठुलो 3200 जना डेलिगेटहरू चाहिँ डेलिगेट साथीहरू संसारभरिबाट 3200 चाहिँ नि नेपाल आएर भोटिङको लागि, यो अहिले फिजिकल भोटिङ मात्रै हुन्थ्यो, अहिले अनलाइन भोटिङ हुँदैन थियो। सबै साथीहरूले त्यसमा रजिस्ट्रेसन गरेर 3200 साथीहरू भोटिङको लागि आउन तयार हुनुभएको थियो र अहिले सर्वसम्मत
तपाईँ आउनु, तर जसलाई तपाईँहरूले अस्वीकार गर्नुभयो बद्री केसीजी, तपाईँहरू स्वयं निर्वाचित, उहाँ त आउनुभयो, उहाँको पक्षधर त आएन।
हजुरले त्यसो भए नेपालको इलेक्सनमा कोही मान्छेले म ऊ लिन्न भनेर बहिष्कार गर्यो भनेर त्यो बहिष्कार गर्ने मान्छेलाई त्यसलाई अब बहिष्कार गर्यो, अब त्यसलाई नलिकन गर्न सकिँदैन भनेर भन्न सकिन्छ?
मैले त्यो ठिक कि बेठिक भने उहाँहरू पक्ष त तपाईँहरूसँग रहनु भएन नि।
होइन, रहने नरहने कुरा। त्यसो भए तपाईँको नेपालकै हामी सिस्टम हेरौँ, हामी नेपालकै उसलाई हेरौँ, कोही मान्छेले चुनावमा भाग लिएन, कोही मान्छेले म बहिष्कार गर्छु म आउँदिनँ भन्यो, त्यो आएन भएन भनेर नेपालमा भएका इलेक्सन प्रक्रियाहरूलाई नै ल फलानु आएन त्यो भए यो हुँदैन भनेर हामीले छोडिदिने त त्यो मिल्दैन।
अब यस्तो चाहिँ भनौँ, त्यसो भए एनआरएन अब हिजोसम्म तपाईँहरू विवाद थियो, समूह समूह थियो, अब चाहिँ वैधानिक रूपमा तपाईँहरू दुई टुक्रा हुनुभयो।
हजुर, होइन, छैन, त्यो वैधानिक रूपबाट दुई टुक्रा छैन। उहाँहरूको अहिलेको अदालतको दुईवटा भर्टिक्सलाई हेर्ने हो भने पनि उहाँ एउटा भर्टिक्स र अर्को भर्टिक्सको बिचमा चाहिँ नि जुन साथीहरूले केही कुरा जुन उठाउनु भएको छ त्यो दोस्रो भर्टिक्सलाई हेर्ने हो भने पनि उहाँहरूको पदावधि म्याक्सिमम गयो भने अक्टोबरसम्म जाने हो।
अक्टोबरसम्म।
तर त्यहाँ के भनिएको छ त्यो दोस्रो भर्टिक्सलाई नै हेऱ्यो भने पनि के भनिएको छ भने त्यसमा अरू कुरा केही भनिएको छैन। उहाँहरूले अहिलेको सत्ताको अलिकति बढी दुरुपयोग गरेर त्यहाँ बसिराख्नु भएको छ, नैतिकताको आधारमा त्यहाँ बस्न मिल्दैन। त्यहाँ के भनिएको छ दोस्रो भर्टिक्समा भने कुनै पनि संस्था बिचमा भ्याकेन्ट हुँदैन, संस्थामा सबै कुराहरू कन्टिन्युएसन भइराख्नुपर्छ। तर पहिलो जुन अदालतको जुन सम्मानित अदालतको नकुल सुवेदी र सपना मल्लले दिएको जुन निर्णय छ त्यो निर्णयको फुल जुन आउँछ, पूर्णपाठ जुन आउँछ त्यो पूर्णपाठमा जे आइएको छ त्यही अनुसारै फाइनल हुनेछ भनेर त्यसमा भनिएको छ।
भनिएको छ।
र त्यो भनिएको आधारमा कन्टिन्यू गर्ने हो भने पनि अहिले मेमा जुन नयाँ कार्य समिति आयो अस्तिको इलेक्सनबाट, त्यो आएपछि अब संस्था नयाँ आएको कार्य समितिबाट त्यो संस्था भ्याकेन्ट हुँदैन। अब यो नयाँ समितिले टेकओभर लिने कुरा उहाँहरूको भनाइ के छ भने त्यो टेकओभर हामी अक्टोबरमा गराउँछौँ। तपाईँहरू जस्तो उहाँहरूले के उदाहरण दिनुहुन्छ भने अमेरिकाको जस्तो सिस्टम, जस्तो नोभेम्बरमा इलेक्सन हुन्छ अनि जनवरीमा टेकओभर गर्छ नि प्राइम मिनिस्टर के अरे प्रेसिडेन्टले, त्यस्तै जस्तो तपाईँहरूको मेमा इलेक्सन भए पनि हामी अक्टोबरसम्म काम गरेर अक्टोबरपछि तपाईँहरूलाई छोड्छौँ भन्ने उहाँहरूको तर्क छ। तर हाम्रो अब हामीले साथीहरूसँग पनि धेरै कन्फ्लिक्टमा नजाउँ, हामी अब विवादित भएर हाम्रा मुद्दा ओझेलमा परे होइन। अब तपाईँहरू त्यसलाई नै सहज हुनुहुन्छ भने हामी पनि त्यसलाई बसेर टेबल टक गरौँ, कुरा गरौँ होइन। अहिले नै तपाईँहरू गरेर हामीलाई ह्यान्डओभर गर्ने हो भने पनि त्यसलाई अब कसरी कुन तरिकाले गर्ने हो गरौँ। तर अब यो संस्था हामी विभाजित भएर हामीले यत्रो संसारभरिको सबभन्दा ठुलो डायस्पोरा होइन, तपाईँको 80-84वटा देशमा भएको यत्रो ठुलो डायस्पोराको बिचमा यस्तो देखिँदाखेरि नेपालले पनि हाम्रा मुद्दामा सरकार जान सकिरहेको छैन, हामी विवादित भएको देखेर भनेपछि अब आज पनि हाम्रो अध्यक्षज्यू महेश श्रेष्ठ आज पनि कार्यालयमा गएर साथीहरूसँग कुरा गर्ने र कसरी यसलाई चाहिँ फाइनलाइज गर्न सकिन्छ भनेर।
तपाईँलाई म एउटा प्रश्न, तपाईँहरूले अदालतको जुन तपाईँहरूको अदालतमा विचाराधीन विषय छ, अदालत स्वयंले पनि दुईवटा आदेश गरेको छ त्यहाँ न्यायाधीश पछि होइन, म फेरि अदालतको आदेशप्रति प्रश्न उठाएर कुरा गरिरहेको छैन, तर तपाईँहरूलाई चाहिँ फुल बेन्चमा पठाइदियो क्या।
हजुर,
अब भोलि तपाईँहरू दुइटैलाई बेठिक पनि भनिदिन सक्छ फुल बेन्चले।
त्यही त होइन, हिजो हामीले मागे होइन, हामीले मागेको हजुरले त्यो पुरै अब यसलाई हजुरले त्यो भन्दै गर्दा त्यो कसरी पुग्यो भनेर त्यसको सत्य तथ्यमा जान जरुरी छ है। हामीले मागेकै त्यही हो। हामीले जुन मुद्दा हालेको छौँ केशव पौडेल अनि आरके शर्मा र चिन्तामणि सापकोटाले हालेको मुद्दामा यही भनिएको थियो, फुल बेन्चमा जानुपर्छ भनेर, त्यही अनुसार नै फुल बेन्चमा गएको छ।
भनेपछि अब यो मुद्दा त फेरि अब फुल बेन्चमा पुग्यो नि, यो त सत्य हो नि।
फुल बेन्चमा हामीले आज नै हेरिङ छ,
तपाईँ र मैले अहिले तपाईँ र मैले आज जति बहस गरे पनि निर्णय चाहिँ हामीले फुल बेन्चबाट जे आउँछ होइन, तपाईँलाई ठिक भन्छ अथवा तपाईँलाई मान्दिनँ भन्ने अर्कोलाई ठिक भन्छ भन्ने कुरा चाहिँ अब अदालतको हातमा पुग्यो, यति चाहिँ भनौँ होइन।
आज हेरिङ छ, त्यो त मान्नै पर्छ। त्यसमा होइन, त्यसमा मान्ने नमान्नेको विषयमा आजको बहस हुँदैन। हजुरले त्यहाँ फेरि त डाइभर अलिकति अर्को डेभिएसन आज त्यो जुन फुल बेन्चले जुन पहिलाको गरेको
होइन, निर्णय हाम्रै पक्षमा आउँछ भन्न त मिलेन नि त।
न त्यसरी मिलेन, त्यहाँ अरू विषयहरूको विषयमा हामीले त उहाँहरू जुन एक होइन
तपाईँले होइन होइन बुझेँ मैले, अदालतको निर्णय चाहिँ होइन अथवा तपाईँको पक्ष अथवा असहमत पक्षहरूसँग आउँछ भन्न अहिले हामीले बहस गर्नै मिल्दैन।
होइन मैले हजुरलाई त्यो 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 कुरा मैले भन्न खोजेँ विचाराधीन मुद्दालाई हामीले कहीँ पनि टच गर्नै मिल्दैन, तर मुद्दा के केमा हालियो थियो भन्ने बुझ्न चाहिँ जरुरी छ, त्यति मात्रै भने
तर अहिले पनि मलाई चाहिँ अब अदालतमा तपाईँहरूको विषय छ यति चाहिँ भनौँ होइन, छ होइन, भनेपछि अब अदालतमा विषय भइसक्यो, यो विषयमा धेरै कुरा गर्न पनि मिलेन नि।
छ। आज पनि पेशी छ धेरै, त्यो हामीले त्यसलाई प्रभावित पर्न सक्छ, नगरौँ।
तर तपाईँलाई अर्को एउटा साथीहरूको तपाईँका विपक्षीहरू जो पुरानो तपाईँहरू हुनुहुन्छ बद्री केसीजी, उहाँहरूले चाहिँ तपाईँहरूको राष्ट्रिय अधिवेशन हुनुपर्छ जुन जुन देशहरूमा होइन, त्यो राष्ट्रिय अधिवेशनबाट डेलिगेट्स तयार पहिला चुनौँ, त्यसपछि अधिवेशन गरौँ, हामी तयार छौँ भन्दा उहाँहरू मान्नु भएन, एक महिना पनि कुर्न, तपाईँहरूको जुन कहिलेमा हुँदैछ त्यो अधिवेशन होइन भन्ने तपाईँहरूमाथि उहाँहरूको आरोप छ।
हजुर एकदम हस्, त्यसलाई कसरी मान्ने हजुर? सर्व अदालतको आदेशलाई नमान्ने? 6 महिनाभित्र चुनाव कहिले कहिले गर्ने चुनाव?
अब यो 7-8 दिनमा 18मा त 6 महिना पुग्छ। 6 महिना पुगेपछि कहिले मानिन्छ? हामीले एनसिसीहरू, हाम्रा सबै एनसिसीहरूले के भन्नुभएको छ, हामी एनसिसीको चुनाव अहिले गर्न सक्दैनौँ, जुलाईमै गर्छौँ, तर हुने एचएलसीले जुन गर्ने यो जुन सर्वोच्चको म्यान्डेट अनुसार गरिने हामी इलेक्सनमा भाग लिन्छौँ भनेर एनसिसीहरूले सबै एनसिसीहरूबाट यत्रो धेरै देशहरूबाट सबै देशहरूबाट चाहिँ डेलिगेटको उपस्थिति भयो नि त। हामी अहिले एनसिसीको चुनाव तुरुन्तै गराउन सम्भव छैन, तर हामी केन्द्रीय अधिवेशनमा भाग लिन आउँछौँ भनेर सबै एनसिसीबाट आउनुभयो। म पनि एनसिसीको निवर्तमान अध्यक्ष हो अमेरिकाको, अहिले अर्को नभइन्जेल त म अझै निवर्तमानै हो होइन। तर त्यसलाई कुराहरूलाई त हामीले मान्न त पऱ्यो नि त। अदालतको हामीलाई अदालतले दिएको म्यान्डेटलाई पनि हामीले मान्नु पऱ्यो र एनसिसीहरूलाई पनि हामीले कोअर्डिनेट गरेर 47वटा एनसिसीले हामीले त्यो भनेर पठाएको छ।
अब तपाईँहरूलाई एउटा कुरा म यो बजारको कुरा भनिदिन्छु है म।
हजुर एकदमै।
यो एनआरएनबाट उपेन्द्र महतो, जीवा लामिछानेहरू बाहिरिनु भयो, यसमा लगेर शेष घलेजीले आफ्नो यसलाई बपौती नै बनाउनु भयो, त्यसकारण समस्या आयो भनिन्छ, सत्य हो।
तपाईँले हिजोको फोटो होइन होइन हजुरलाई हिजो मात्रै उपेन्द्रजी र जीवाजीले हामीलाई स्वागत गरेको र उपेन्द्रजीको घरमा भेटेर हामीलाई ब्रेकफास्ट गरेर हामीलाई welcome गरेको हजुरलाई फोटो देखाउँ।
मेरो यो कसै तिनैजना छ, मेरो चिनजान छैन है व्यक्तिगत फेरि होइन। तपाईँहरूलाई कसको घरमा?
उपेन्द्र महतोको घरमा हिजो, हजुर देखाउँ त्यो हजुरलाई अहिले हामी उहाँले होइन उहाँहरूको कुरा पनि के भन्नुभएको छ, अब तपाईँहरू आउनुभयो होइन, महेशजी, जीवाजी, भगवान भट्टजी पनि हुनुहुन्थ्यो, तिनजना हुनुहुन्थ्यो।
घरमा ओके, तपाईँहरूलाई स्वागत होइन, मलाई त्यो मलाई परेन, मैले जिज्ञासा राखेँ त्यो होइन।
हजुरहरू नयाँ कार्य समिति आएको छ, अब तपाईँहरूको दायित्व अझ बढेको छ, किनकि अब यो संस्था भनेको 100% बनाउनुहोस्, 90% भएर हुँदैन, 80% भएर हुँदैन, यसलाई 100% बनाउनुहोस्। जो छुटेका साथीहरू, केही साथीहरूको हस् भावना मिल्न पऱ्यो। अदालतबाट मिल्ने अर्को कुरा हो, तर भावना मिल्यो भने लङ लास्टिङ हुन्छ। तपाईँहरू भावना मिल्नुहोस्,
अब तपाईँलाई एउटा कुरा भनिदिनुहोस्, बद्री केसीलाई तपाईँहरूको अध्यक्ष चाहिँ मान्नुहुन्छ कि हुन्न? तपाईँहरू मान्नुहुन्न होइन?
मान्दैनौँ। अगाडि 11औँ अदालतले अहिले कसैलाई नमान्नु भनेको छ पुरानोलाई, 10औँभन्दा पछाडिको
होइन भनेपछि त इतिहास तपाईँहरूको नाम नेम प्लेट लेख्नु पऱ्यो भने त्यो नेम प्लेटमा बद्री केसीको नाम, बद्री केसी
निकालिसक्नु थियो। कारण उहाँहरूले त्यो तिनवटा अध्यक्ष भएको बेलाको नेम प्लेट त बद्रीजी आफैले निकालिदिनु, त्यसपछिकोलाई त हामीले मान्ने कुरै भएन नि।
होइन, त्यसपछिको कुरा गर्दैछु मैले। भनेपछि अब बद्री केसी यो संस्थाको निवर्तमान अध्यक्षको इतिहासमा अङ्कित चाहिँ हुनुहुन्न होइन?
अब हामीले एउटा के, अब हजुरलाई एकदम हामीले के बद्रीजीको मात्रै होइन, बद्रीजीको मात्रै कुरा छैन।
मैले त सोझै कुरा गरेँ, म पत्रकार हुँ, मलाई यसो उसो होइन होइन।
9औँ अधिवेशनपछि 10औँ र 11औँ अधिवेशनमा भएका जति बिचमा भए नि, त्यसमा काम त सबैले गर्नुभयो नि, त्यो सबै गरेका अध्यक्ष, त्यो कार्य समितिका सबै साथीहरूलाई लिपिबद्ध गरेर उहाँहरूको चाहिँ नि एउटा ऊ चाहिँ नि बनाउनु पर्छ। त्यसलाई जो जो अध्यक्ष हुनुहुन्थ्यो, जो जो कार्य समिति हुन्थ्यो, त्यसलाई हामीले एउटा कुनै मान्यता दिएर राख्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। तर उहाँ मात्रै पर्छ, सबै उहाँलाई मात्रै होइन, सबैलाई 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 हो।
त्यो अस्तित्व त कायम चाहिँ गर्नुहुन्छ, बद्रीजीभन्दा अगाडिका तिनवटाको पनि कायम गर्नुहुन्छ सबैलाई। मैले बद्रीजीको मात्रै कुरा गरिनँ होइन, कि त तपाईँले नौमा महाधिवेशन चाहिँ विवाद आयो होइन तपाईँहरूको, 10औँ र 11औँ, कि त तपाईँ अब यो चाहिँ अहिले तपाईँहरूले गरेको कुन चाहिँ महाधिवेशन हो?
त्यसलाई 9औँ चाहिँ ठिक भयो, 10औँ र 11औँ यो हामीले सर्वोच्च अदालत अनुसार यसलाई 10औँ नै मान्छौँ हामी।
ए भने चाहिँ व्यवहारिक रूपमा यसो मनका खातिर मानका खातिर मान भन्न चाहिँ त्यहाँ टाँस दिनुहुन्छ, मन यसो चाहिँ नदुखाइदिउँ भनेर होइन।
उहाँहरू सबै त्यस्तो हाम्रो कार्य, हाम्रो सबै एनसिसीहरू सबैलाई
भनेपछि यो महाधिवेशन चाहिँ 10औँ हो, तपाईँको प्रक्रिया अन्तर्गत 12 हुनुपर्ने होइन, भनेपछि तपाईँहरू पछाडि फर्किनु भयो,
हजुर पर्ने हो। अब अदालतले त्यही भन्यो, अब त्यही गर्नु पऱ्यो नि त, गर्नै पऱ्यो, गर्नै पऱ्यो।
अदालतले भनेपछि तपाईँहरू त्यहाँ पुग्नुभयो होइन। अलिकता चाहिँ त्यति भनिदिनुहोस्, यो संस्था अलिक शेष घलेजीको उसमा चाहिँ पकेटमा चाहिँ पुग्या हो?
होइन, सबै पूर्व अध्यक्ष सम्मानित हुनुहुन्छ सबैको। अहिले सर्वोच्च अदालतले उहाँलाई कस्तो थियो भने त्यो पहिला निर्णय जुन जहाँबाट सर्वोच्चले वास्तवमा सही गरे हो कि संस्था त्यो बेलासम्म विवादित थिएन, जुन बेलाबाट विवादित भयो त्यो विवादित भएको जरोमा समातेर अदालतले निर्णय गरिदियो कि। अनि त्यो बेलामा शेषजी पूर्व के अरे त्यो प्रमुख संरक्षक हुनुहुन्थ्यो, प्रमुख संरक्षकलाई पुराना सबै अध्यक्षहरूलाई समेटेर सबैलाई त्यो कमिटीमा राखेर तिमीले चाहिँ 6 महिनाभित्र अधिवेशन गराएर एकताको अधिवेशन गरेर संस्था देऊ भनेर निर्णय।
ल अब सर्वोच्चले फुल बेन्चमा पठाएको छ, कानुनी शासनको हामी मान्ने न्यायालय, स्वतन्त्र न्यायपालिका, अब यता जानु परेन।
ठिक छ, मान्नै पर्छ। त्यसमा हामी धेरै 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 त्यो विषयमा धन्यवाद।
अब तपाईँलाई एउटा कुरा, तपाईँहरूलाई विदेशमा बस्नुहुन्छ, धेरै नेपाली राजनीतिप्रति पनि उत्तिकै चासो छ होइन, र तपाईँहरूलाई चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ एकदम भकुन्डो बनाइरहेछन्, भकुन्डो बनाए भन्ने अनुभूति चाहिँ तपाईँहरूले गर्नुभएको छ कि छैन?
हजुर,
अथवा तपाईँहरूले चाहिँ राजनीतिक पार्टी चलाउनुहुन्छ यहाँ?
अब त्यसलाई दुइटै कुरामा म पुरै सहमत त छैन होइन, तर त्यसमा एउटा मात्रै कुरा के हो भने यति ठुलो डायस्पोरालाई कतै न कतै आफ्नो तरिकाले नजिक बनाएर नजिक यो मेरो नजिकको हो है भनेर त्यो डायस्पोरालाई कतै न कतै होइन त्यसलाई गर्नु पाए हुन्थ्यो भनेर राजनीतिक पार्टीको जुन चाहिँ जुन पनि हुन्छ।
छैन। राजनीतिक पार्टीले अपनत्व हुन्छ नि त होइन?
तर हामी पनि कहीँ न कहीँ हामी पनि कहीँ न कहीँ चुकेका चाहिँ नि छौँ। किनभने पहिला हामी पछि पछि राजनीतिक दलहरूसँग पनि हामी आफ्नो, हुन त नेपालमा राजनीतिक दलहरू राजनीतिक पार्टीहरूसँग सहकार्य नगरिकन कामहरू गर्न सकिँदैन होइन, तर पनि हामी जुन
सकिँदैन, राजनीतिबाट टाढा हुन सकिँदैन, सोझै भनौँ न होइन।
लेभल हो त्योभन्दा अलि बढी नजिक भयौँ कि भन्ने हामीलाई फिल भएको छ होइन। हाम्रो आफ्नो मुद्दामा मात्र, मुद्दाको विषयहरूमा मात्रै नभइकन अरू कुराहरूमा पनि
अनि एउटा शब्द भन्छु, तपाईँहरू गोटी बन्यौँ भन्ने लागेको छ कि छैन? यो शब्द त्यो चाहिँ छैन होइन, छैन।
छैन, त्यो त छैन, त्यो छैन, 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 छैन।
अब एउटा कुरा भन्छु, तपाईँहरू विदेश बस्नुहुन्छ होइन, सान सौकात अलिक बढी हुन्छ होइन, नेतालाई घुमाउने होइन, त्यस्तै परे उपहार ल्याइदिने होइन,
हजुर त्यो त अब स्वाभाविक हो नि।
होइन।
तपाईँलाई मैले माया गरेँ, अर्कोलाई माया गरेँ, आफ्नो मान्छेलाई आउँदा गर्दा
त्यो कारण पनि मैले जोड्न खोजेँ, त्यो कारण पनि नेताहरूप्रति तपाईँहरूप्रति अलिक आसक्त हुनुहुन्छ, यसै यति भनौँ है।
अब त्यसलाई हजुरले आफ्नै तरिकाले कसरी भन्नुपर्छ त्यही भन्नु है।
यहाँका गरिब जनताभन्दा होइन अलिकता अलिक धनी नागरिकप्रति हाम्रा नेताहरूको पनि अलिक दिलचस्पी बढी छ, यति चाहिँ भनिराखौँ होइन।
त्यसलाई हजुरले आफ्नो अब होइन, उहाँहरूको आशा देशमा केही गर्छ यो संस्थाले भन्ने आशा चाहिँ नि छ,
अब तपाईँहरू एनआरएनलाई, तपाईँ त प्रतिनिधि पात्र, देशलाई चाहिँ केही गऱ्यौँ भन्ने लागेको छ कि छैन? अथवा जति कुरा गऱ्यौँ त्यति अनुसार हामीले परिणाम दिने गरी काम चाहिँ गऱ्यौँ, लगानी केही गऱ्यौँ भन्ने चाहिँ लागेको छ कि छैन?
त्यो चाहिँ नि स्वाभाविक छ, गरेका छौँ र त्यसमा गर्न अझ जति गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ।
छ। म आधिकारिक एनआरएनको उपाध्यक्ष हुँ भन्नुभएका कारण म सोध्दैछु, तपाईँहरूले कति अर्ब खर्ब लगानी आएको छ?
होइन होइन, हामीले त्यसलाई यसरी संस्थागत रूपबाट यो कुनै होइन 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 मैले त्यो भन्न खोजेँ होइन, संस्थागत रूपबाट एनआरएन संस्थाले आफैले लगानी गर्न मिल्दैन, किनकि यो नन पोलिटिकल र नन प्रफिटेबल अर्गनाइजेसन हो, त्यो हामी त्यहाँनिर बुझ्न जरुरी छ।
भावनाको रूपमा त तपाईँ हामी नजिक छौँ, त्यसमा मलाई आपत्ति छैन।
तर एनआरएन भनेको बाहिर बसेका गैर आवासीय नेपालीहरू जो जति हुनुहुन्छ उहाँहरूको तर्फबाट नेपालमा लगानीको चाहिँ जुन मात्रा छ त्यो चाहिँ नि एकदमै दिन प्रतिदिन अथवा प्रत्येक समय त्यो बढ्दै जाने क्रम छ।
छ।
किनभने विदेशमा गएर सिकेको ज्ञान सिप, आर्जन गरेको पुँजी, त्यसलाई आफ्नै देशमा ल्याएर लगानी गर्ने सबैको चासो इच्छा हुँदो रहेछ। र त्यसमा हामीले हेर्दाखेरि पनि के देखिन्छ भने अब तपाईँको यहाँका जुन जति हेर्नुहुन्छ तपाईँ हाइड्रो हेर्नुहुन्छ होइन, हस्पिटालिटीको क्षेत्रहरू, होटलहरू हेर्नुहुन्छ र अन्य क्षेत्रहरू पनि तपाईँ हेर्नुभयो भने गैर आवासीय नेपालीहरूको कहीँ न कहीँ कुनै न कुनै ठाउँहरूमा लगानी भएको छ। जस्तो त्यसमध्येको एउटा लगानी गर्ने, म हस्पिटालिटीमा लगानी गर्ने लगानीकर्ता म पनि हो।
ए तपाईँ कहाँ हस्पिटल कहाँ खोल्नु भएको छ?
मैले एउटा 5 स्टार होटल नेपालमा एकदमै रुङ्ना अवस्थामा यो एफडिआईबाट चलेको थियो, टाइगर प्यालेस भन्ने भैरवाको, त्यो 5 अर्बको लगानीमा ऊ भएको थियो र त्यो अस्ट्रेलियन लगानी हो र त्यसलाई मेरो चेयरम्यानसिपमा हामीले लगभग 2 वर्ष।
ए तपाईँको नेतृत्वमा 5 अर्ब, तपाईँ अर्बपति नेपाली होइन होइन, त्यसलाई लिड गर्ने
हजुर, त्यसरी नै त नभनौँ, त्यसरी नै त नभनौँ, तर त्यो बराबरको लगानी भएको एउटा
त्यो गर्व गर्नु न, म अर्बपति नेपाली हो भनिदिनु न, किनभने तपाईँले गरी खान पाउनुपर्छ, नेपाली खर्बपति नै हुन्न, चाहने त त्यो पनि हो नि हामीले, होइन र?
अब त्यसलाई होइन, ठिक छ, ठिक छ, ठिक छ, त्यसलाई त्यसरी ठिक छ, त्यसलाई त्यसरी नै पनि अब कसरी बुझ्ने होइन, तर त्यो चाहिँ नि एउटा रुग्ण अवस्थामा भएर बन्द भएको, कोभिडको बेलामा बन्द भएपछि क्यासिनो र होटेल थियो त अहिले लगभग 600 जना रोजगारी हामीले नयाँ सिर्जना गरेर 600 जनाको रोजगारी चलेको छ।
गरिबै हुनुपर्छ भन्ने त छैन नि र, होइन? सिर्जना गर्नुभयो, बहुत तपाईँलाई धन्यवाद, बधाई पनि छ।
अहिले एभ्रिथिङ is doing well होइन, राम्रो भएको छ। र सोल्टीले त्यसलाई हामीले म्यानेजमेन्ट गर्न सोल्टीलाई जिम्मा दियौँ। आज 4 महिना भयो, 4-5 महिनादेखि।
यो सुखद कुरा सन्देश दिनुभयो तपाईँले।
अब यस्तै खालका अरू प्रोजेक्टहरू पनि अब धेरै साथीहरूले हाइड्रोहरूमा पनि लगानी गर्नुभएको छ। अब हाम्रै पूर्व अध्यक्षज्यूहरूको पनि धेरै ठाउँहरूमा लगानी छ। तर हामीले त्यसलाई मात्रै नेपालीमा लगानी गर्ने वातावरण, मैले एउटा कुरा हजुर मार्फतै पनि यति तपाईँको यति राम्रो होइन पपुलर टेलिभिजन मार्फत पनि एउटा के भन्न चाहन्छु भने गैर आवासीय नेपालीहरूले लगानी गर्ने र विदेशी लगानी गर्नेहरूलाई एउटै क्याटेगोरीमा नेपालले राख्न हुँदैन। म विदेशी होइन नि त, म त नेपाली हो नि। जुन नेपालीहरूले जुनसुकै नेपालीहरूले जुन जुन सेक्टरमा लगानी गर्न पाउँछ नि त्यो सबै सेक्टरमा हामीले लगानी गर्न पाउनुपर्छ के, हामीलाई समान।
समान समान लगानीको समान अधिकार होइन त?
एक्ज्याक्टली, हामी त डेभलपमेन्ट पार्टनर हो नि त गैर आवासीय नेपालीहरू त देशमा हो।
पैसा लिएर आउँछौँ भनेपछि इज्जत चाहियो, दिनु पर्यो।
विकासको लागि हामी साझेदार हो गैर आवासीय नेपालीले, त्यो हामी त्यो गर्न चाहन्छौँ। तर त्यो गर्दै गर्दा हामीलाई अब यहाँ धेरै ठाउँमा रोक्ने होइन, लगानी गर्न नदिने, यो ठाउँमा लगानी गर्न पाउँछ, यो गर्न लगानी गर्न पाउँदैन छ, फिटामा राखेको छ हामीलाई।
त्यो आउँछु म अहिले। ए शर्त छ त्यहाँ। ए ए शर्तमा मान्छे तपाईँ नेपाली नागरिक, नेपाली टोपी लाएर हिँड्नु भएको छ, व्यवहार चाहिँ तपाईँलाई विदेशीको जस्तो भएन।
तपाईँको त्यो वैदेशिक लगानी हो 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 वैदेशिक लगानी हो, वैदेशिक लगानीहरूले जुन जुन ठाउँमा लगानी गर्न पाउँछन् त्योभन्दा बाहिर गएर लगानी गर्न नपाउने मैले एक दुईवटा फोरममा यो कुरा उठाइसकेको छु होइन, अरू साथीहरूले पनि उठाउनु भयो होला होइन।
सोचे खोलेर भन्नु है यो कुरालाई।
तर त्यसलाई त हामीले जुनसुकै सेक्टरमा
ए भनेपछि ए यहाँ यो कुरामा मात्रै तैँले लगानी गर्न पाउँछस् भनेर भन्छ सिंहदरबारले।
एक्ज्याक्टली होइन। अब यसमा तपाईँको अहिले एकदमै अर्को इम्पोर्टेन्ट बुझ्नुपर्ने के छ भने हामी जति धेरै कुरा गर्छौँ नि तपाईँको वैदेशिक लगानीको कुरा, एफडिआई ल्याउने होइन, विदेशबाट होइन एफडिआईहरू ल्याएर धेरै लगानी गर्ने, लगानी बढाउने, देश लगानी मैत्री बनाउनुपर्छ भन्छौँ नि। त्यो हेर्नुहोस् नेपालको कन्टेस्टमा हेर्ने हो भने साँच्चै नै वैदेशिक लगानी गर्ने हो भने नेपालमा गैर आवासीय नेपालीलाई प्रमोट गर्नुपर्छ। वैदेशिक लगानी सबभन्दा ठुलो आधार भनेको गैर आवासीय नेपाली हो। अरू विदेशीहरू आएर लगानी गरेर धेरै विदेशीहरू फर्केका छन्, जस्तै
अफ्रिकाको के एउटा सिमेन्ट ल्याउँछु भन्दाखेरि के थापा, हिक्मत थापा के केले पाउनु भएन भन्ने न्युज पढाएको थियो, सत्य हो यो?
त्यो धेरै धेरै हो धेरै लगानीहरू फर्के।
के नामको सिमेन्ट मलाई यहाँ ठ्याक्कै अहिले नाम भन्न सकिनँ।
मैले ठ्याक्क हजुर त्यो के आजिआडा पनि फर्केर गयो, तपाईँको यही तपाईँ एनसेलमा पनि धेरै उहरू भयो, तपाईँको अरू अरू केही लगानीहरू छन् जुन लगानीहरू वैदेशिक प्योर वैदेशिक लगानी भएकाहरू यहाँबाट, जस्तै यही टाइगर प्यालेस भयो वैदेशिक लगानी हो होइन, यस्ता यस्ता लगानीहरू उनीहरू नेपालमा टिक्न नसकेर यहाँको विभिन्न कारणले गर्दा फर्किरहेछन्। तर हामी त यो माटोमा यहीँ हुर्केर यहीँ जन्मेर पढेर बढेर हामी बाहिर गएर सिप ज्ञान र आर्थिक उपार्जन गरेको हामी हो नि त। हामीलाई त यो देशको माया छ।
दामसहित आएको मान्छे हामी भनौँ न, सोझै नेपालीमा भन्दा होइन।
हामी हजुरलाई मैले एउटा कुरा भनौँ, यही दाम अहिले जुन हामी लगानी गरेका छौँ नि, यही दाम अरू देशहरूमा गएर लगानी गर्नुहोस् त हामीलाई त रातो कार्पेट बिछ्याएर स्वागत गरिन्छ।
एक स्वागत चाहिएको छैन।
तर हामीलाई नेपालमा आउँदा त्यो चाहिएको छैन, हामीलाई सहज तरिकाले बिजनेस गर्ने वातावरण चाहिएको छ।
ए
हामी धेरै लगानी भित्राउन सक्छौँ, हामी सरकारसँग नि यो विषय।
ल अब तपाईँले मलाई भनिदिनुहोस्, तपाईँहरूमाथि एउटा आरोप छ, एनआरएनका मान्छेहरूले धेरै कुरा चाहिँ गर्नुहुन्छ, कुरा अनुसार काम गरिदिनु भएन भन्न कतिपय नेताहरूले पनि भाषण पनि गर्नुहुन्छ, कतिपय नेताहरूले बिहानै उठ्ने बित्तिकै किन चिन्ता, आँखा मिच्दै चिन्ता गर्नु पर्यो पनि भन्ने भाषण गर्नुहुन्छ होइन।
हजुर भन्नुहोस्। सरी,
तपाईँहरूलाई लगानी ल्याउन समस्या भएका विषय चाहिँ के के हुन् मलाई त्यो खुलाइदिनु।
ठ्याक्कै त्यही हो, एउटा भनेको त्यो पनि हो। हामीले सबै ठाउँ लगानी गर्न पाउनु पऱ्यो, हामीले ल्याएर लगानी गरेपछि त्यो लगानी गरेर लान पर्ने रिपार्टेसन गर्न नि त पाउनु पऱ्यो। हामीलाई यो डुअल यो ट्याक्सको हामीलाई ठुलो अर्को प्रब्लम छ होइन। ट्याक्समा चाहिँ नि तपाईँको यहाँ भन्नुहोस्, मैले अमेरिकामा बस्छु, मैले वैदेशिक लगानी गरेर यहाँ ल्याएँ, ल त्यही अहिले लगानी गरेको भनौँ, अरू हामी अरू सेक्टरमा पनि लगानी गरेका छौँ जो धेरै साथीहरू लगानी गर्नुभएको छ। ल्याएपछि यहाँ हामी इन्कम ट्याक्स तिर्छौँ हो, यहाँ इन्कम ट्याक्स तिरेपछि मैले उहाँ गएपछि उहाँ फेरि इन्कम ट्याक्स तिर्नुपर्छ, यहाँ 25% तिरौँ फर इक्जाम्पल, र मैले उहाँ गएर फेरि मेरो इन्कमको आधारमा मैले 35% तिर्न पऱ्यो भने त तपाईँ लगभग लगभग मेरो 50% 60% त मैले इन्कम ट्याक्समा मात्रै जाने भयो। खोइ त ट्याक्स ट्रिटी, नेपालको ट्याक्स ट्रिटी गर्नु पऱ्यो नि त विदेशमा होइन। र त्यसरी रिपार्टेसनको लागि नेपालले सजिलो बनाइदिनुपर्छ
तपाईँका लागि अमेरिकासँग त्यो चाहियो होइन? तपाईँ अमेरिकामा बस्नुहुन्छ भने होइन, मैले भन्नु खोजेको त जोडेर मात्रै खोजेको, बिम्बमा कुरा गरिरहेको छु होइन।
धेरै अरू देशहरूसँग पनि। हजुर हो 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 हो
ए भनेपछि त्यो एउटा ठुलो समस्या हो।
ठुलो समस्या हो
भनेपछि तपाईँहरूको लगानी आउन किन सकिरहेको छ भने आम्दानीको प्रतिशत फेरि बुझाउनु पर्यो त्यहाँ।
पर्यो। रिपार्टेसनको लागि नेपाल गभर्मेन्टले त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ।
ए भनेपछि चाहिँ के छ भने आम्दानी जति सबैलाई बुझाउने भयो भने त्यो जोगी हुन किन काम गर्नु त होइन? यही हो नि त, सत्य कुरो यही हो नि त।
हो हो एक्ज्याक्टली,
अहिले अवस्थामा लगानी लिएर आयो भने पनि गुजारा त चल्ला, तर कालान्तरमा जोगी हुने हो अवस्था।
हो एक्ज्याक्टली। त्यो अर्को म हजुरलाई भनौँ, नेपाल देशले, नेपालको पोलिटिकल लिडरहरूले के चाहिँ नि सोच्नु पर्यो भने जति सके धेरै लगानी ल्याउनेतिर सोच्नु पर्यो। अब कोबाट कहाँबाट कसरी आयो किन आयो अहिले त्यसलाई सुरुमा त्यो नसोचौँ के, ल्याऊ जति ल्याउने हो ल्याऊ, लगानी गर, विकास गर, उद्योग धन्दा खोल।
ल्याऊ।
ल्याइसकेर खोलिसकेपछि त्यसलाई यदि त्यो सही तरिकाले ल्याएको छैन, सही तरिकाले कुनै गलत बाटोबाट गलत तरिकाले आएको छ भने होइन, अनुसन्धान गर्दै गएपछि त्यसलाई लगाउनु पर्ने फाइन ट्याक्स होइन के के छ त्यो लगाउन। यहाँ त के छ भने को आउनै नदिने के, पहिले आउने बेलामै एकदम पुरै बेरियर छ, पुरै बेरियर।
अब एउटा कुरा भन्छु, नेपालमा कालो धन छ धेरै।
हजुर
त्यो कालो धन चाहिँ विभिन्न माध्यमबाट बाहिर पुगेको छ हो।
हजुर हजुर
त्यसमा यहाँ प्रशासकहरूदेखि लिएर नेतृत्वहरू पनि जोडिएको छ।
तर यो लगानी ल्याउन दियो भने भोलि छानबिन हुँदा त्यो कालो धनको फेरि स्रोत खुल्छ र यहाँ बर्बाद हुन्छ भनेर रोकिएको छ भन्छन्।
हजुर हजुर।
यो पनि एउटा कारण हो।
अब त्यो विषयमा त अब हामी त्यो लेभलमा थाहा छैन होइन, अब हामी
अख्तियार प्रमुखले बोल्नुभयो हिजो विदेशमा बसेका नेपालीको सम्पत्ति छानबिन गर्न पाइएन भनेर।
होइन त्यो विषयमा अब हामीलाई सबै थाहा भएन, किन हामी त एकदम स्ट्रेट तरिकाले काम गर्ने कमाउने होइन, त्यसलाई त्यसको त्यो विषयमा नेपालमा कहाँ कति के भइरहेको हुन्छ यहीँको नेपाली पोलिटिकल लिडरले यहीँको सबै चाहिँ सम्बन्धित निकायहरूले बुझ्ने कुरा भयो होइन।
भयो।
तर हामीलाई मात्रै के भने हामीले स्वच्छ तरिकाले सही तरिकाले नेपालमा आएर लगानी गर्न चाहनेलाई सही वातावरण हुनु पर्यो, वातावरण बनाइदिनु पर्यो। अघि तपाईँले भन्नुभयो नि यहाँको ऊहरूले भन्छन् कुरा गर्दैनन्, वातावरण भएन अझ काम हुन्छ होइन, त्यो वातावरण चाहिँ बनाउनु पर्छ। र मैले हजुर मार्फतै सबैलाई के अनुरोध गर्छु भने नेपालले वैदेशिक लगानीको लागि वातावरण बनाउने हो भने गैर आवासीय नेपाली भनेको सबभन्दा ठुलो एसेट्स हो नेपालको लागि, सबभन्दा ठुलो एसेट।
यो मुलुकको समृद्धिका लागि, यो मुलुकको विकासका लागि कसैसँग हात थाप्न जानु पर्दैन होइन।
एक्ज्याक्ट। पर्दै पर्दैन, पर्दै पर्दैन, पर्दै पर्दैन,
यता देउदाता भन्ने ऋण सम्झौता अनुदानमा केही गर्नु पर्दैन होइन।
केही गर्नु
अब म यी जोड्दैछु, तपाईँहरूमाथि राजनीतिज्ञहरूको जति धेरै, प्रशासकहरू जति धेरै दिलचस्पी छ नि, यो दिलचस्पी हुनको कारण तपाईँहरू भन्नाले म तपाईँ यहाँ अगाडि भएकाले भने र कतिपय विदेशमा बस्ने नेपालीहरूको अलिक धेरै हैसियत हेर्दाखेरि पनि यो चाहिँ नेपालको धन त्यता गयो, त्यता गएर चाहिँ यसरी घुमिरहेको छ, कुमालेको चक्र घुमे चाहिँ भन्ने आधारहरू खडा हुन्छ भन्छन् कतिपय विश्लेषकहरू।
एक्ज्याक्टली। त्यस्तो त छैन होला, त्यस्तो त छैन होला जस्तो लाग्छ। अब त्यो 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 विषयमा मैले कसरी भनौँ, त्यस्तो चाहिँ अब त्यो त्यो हो भने त त्यसलाई खोज्नु पऱ्यो नि त होइन।
राज्यले खोज्नु पर्यो होइन,
राज्यले त अब छ भनेर यत्तिकै राज्यले शङ्का गर्न भएन नि त होइन, होइन त्यत्तिकै होइन, सत्य के हो पत्ता लगाउनु पऱ्यो होइन।
भएन गुमराहमा राख्न भन्दा होइन, सत्य के हो त होइन।
तर त्यस्तो रियरै चान्स हुन्छ जस्तो लाग्छ। म हजुरलाई भनौँ, जस्तो म अमेरिका बस्छु होइन, अमेरिकामा ल मान्नुहोस् हजुरले भनेको कुरा माने, कुनै नेताको पैसा अमेरिका गयो भने अमेरिका गएपछि त अमेरिका त यहाँकोले जस्तो शङ्का गरेर भएन नि, मेरो खातामा आज 10,000 थियो, भोलि $50,000 मेरो खातामा भयो भने ब्याङ्कले how you got this money from where and how you got it भनेर भोलि त पठाइहाल्छ नि चिठी।
ठाउँको ठाउँ, ठाउँको ठाउँ, पानीको पानी, खुटको खुट भन्छ नि नेपालीमा होइन।
यहाँ त के भने त्यो हावा फैलाइनको लागि फैलायो जस्तो लाग्छ है। मैले अनेस्टली मेरो अमेरिकाको मात्रै कुरा गर्दैछु, अन्त के छ थाहा छैन। किनभने त्यो पैसा त तपाईँको लगेर आफ्नो घरमा राख्नुहुन्छ भने 2-4 हजारको मात्रै कुरा भयो, ठुलो रकम तपाईँको त्यो 2-4 हजारको त यहाँ कुरै गर्नुभएको छैन तपाईँले, यहाँ त दसौँ बिसौँ करोडौँ अरबौँको कुरा गर्नुभएको छ भने त्यो पैसा तपाईँले त ट्रान्सपरेन्टली खातामा लगेर राख्नु पऱ्यो नि त।
अलिक तेस्रो मुलुकहरूतिर यस्तो हुन्छ भनिन्छ, जहाँ अलिक ट्याक्सको त्यो भन्दा विकसित त्यसो ट्याक्स सिस्टमका मुलुक होइन, ट्याक्स सिस्टम अलिक भद्रगोल भएका मुलुकहरूमा होइन, अफ्रिकातिर अब अरू अब चाहिँ नि होइन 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 अलिकता चाहिँ होइन कतिपय युरोप अथवा एसियानकै कति मुलुकहरू होइन,
तेस्रो मुलुक भनेको कुन? जस्तो हजुर कहाँ भन्नु, अफ्रिकामा को नेपाली छ, कति छ नेपाली? तपाईँ हामी त अफ्रिका गएको छौँ नि, छैन। अफ्रिकामा 2-4 जनाको कुराले होला, सबैको मैले त्यो गर्न सकेन। जस्तो फर इक्जाम्पल मैले अमेरिकाकै कुरा गर्दाखेरि र डेभलप कन्ट्रीहरूको कुरा गर्दाखेरि यहाँबाट भन्दाखेरि के भनिन्छ भने
डेभलप कन्ट्रीमा चाहिँ त्यति सहज छैन।
मैले हजुरले भनेको कुरालाई मैले अहिले लिएँ, जस्तो यहाँबाट सुनेको मैले पनि ल यहाँबाट अस्ट्रेलिया, क्यानाडा होइन, अमेरिका, जापान, जर्मनतिर पैसा पठाएर अनि त्यसलाई घुमाएर ल्याइन्छ अरे भनेर एक किसिमको हावा बनाइन्छ। तर त्यो त्यस्तो सजिलो छ र हजुर? खातामा त आज 10,000 छ र भोलि 50,000 60,000 देख्ने बित्तिकै तपाईँको रेड फ्ल्याग गर्छ उहाँ त, सिस्टमले रेड फ्ल्याग गर्छ अनि त्यसको इन्कमको सोर्स तुरुन्तै भोलिपल्टै पठाइहाल्छ नि, इन्कमको सोर्स खोज्न सकिएन।
भनेपछि त्यो राज्यले खोज, अहिले हामी यति भन्न सकौँ होइन।
त्यो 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 बनाइएको एउटा ऊ मात्रै हो जस्तो लाग्छ।
तर पनि एउटा चिज चाहिँ अख्तियारको प्रमुखले नै एउटा विषय उठाइसकेपछि अब यो छानबिनको विषय चाहिँ बन्यो होइन,
हुनसक्छ, त्यो त गर्दा राम्रो, त्यस्तो छ भने गर्नुपर्छ नि, हो एकदम गर्नुपर्छ।
गर्दा राम्रो होइन, किन अख्तियारको प्रमुख जतिको मान्छेले यो विषयमा प्रश्न उठाइसकेपछि अथवा विषय उहाँले पनि त्यत्तिकै त उठाउनु भएन होला होइन।
एक्ज्याक्टली एक्ज्याक्टली भएन होला, भएन होला, एक्ज्याक्टली
भनेपछि अब यसलाई छानबिन गर्ने विषयबाट राज्य अब चुक्न मिल्दैन, हामीले यति चाहिँ भन्न सक्यौँ।
चुक्न मिल्दैन, हो भन्न सकिन्छ।
तपाईँहरूसँग जोडेँ मैले, सिद्धान्तमै आएँ।
हजुर
तपाईँहरूको यो 20औं वर्षको आन्दोलनमा तिनवटा चिज जोडिएको छ, एउटा नागरिकता होइन त, एउटा पासपोर्ट होइन त, अर्को लगानी।
हजुर
यी तिनवटा चक्र जोड्यो भने तपाईँहरूको कतिपय आत्मसम्मान स्वाभिमानको राष्ट्रियताको विषय पनि त्यहाँ गएर जोडिन्छ होइन। भावना अजय हुन्छ भनिन्छ होइन, जन्मसिद्ध भावना त कसैले काट्न सक्दैन नि होइन, त्यो छ।
वंशज
र अर्को यो कुरा मिल्यो भने हामी लगानी ल्याउँछौँ र नेपालले कसैसँग माग्नै पर्दैन। तपाईँले यो एउटा तपाईँ जिम्मेवार मान्छे, बौद्धिक मान्छेले यति भनिसकेपछि मैले पत्याउनु पऱ्यो नि त होइन, र सुनेपछि जनताले पनि आशा राख्नु पऱ्यो होइन।
होइन, स्वाभाविक हो।
अब तपाईँहरूको नागरिकतामा विमति के हो, पासपोर्टको सन्दर्भमा विमति के हो? किनभने यो एकदम ठुलो सिंहदरबार र तपाईँहरूबिच द्वन्द्व छ होइन?
होइन, हाम्रो सामान्य प्रिन्सिपल छ, हेर्नुहोस्, त्यसमा केही ठुलो कुरा धेरै कुरा
लु भनिदिनुहोस् न, नलुकाइकन भनिदिनु। तपाईँको मात्रै भावना जोडिन खोजेको कि तपाईँको अमेरिकामा जन्मेका छोराछोरीको पनि भावना जोडिन खोजेको हो कि
सुन्नुहोस् सुन्नु न, त्यहाँ धेरै कुरा जोड्नु पर्ने घुमाउनु पर्ने कुरा केही छैन।
छैन?
संविधानको धारा 14 मा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनिएको छ। त्यहाँ राजनीतिक अधिकारको बारेमा नेगेटिभ न्यारेसन नलेख्ने भनेर लेखिएन भन्नुहुन्छ नेताहरूले, भनेको त्यो मतलब राजनीतिक अधिकार छैन। त्यो बाहेक सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार प्रदान गरिनेछ भनेपछि त्यो विषयमा अहिले आएर धेरै ठुला कुरा, धेरै कुराहरू घुमाउने, तलमाथि गर्न कसैले पनि हाम्रो ब्युरोक्राटको साथीहरूले अथवा कुनै पनि पोलिटिकल लिडरहरूले नगरिदिए हुन्थ्यो, गर्नु हुँदैन भन्ने छ। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार नेपालमा रहेका नेपाली सरह नै विदेश गएका होइन नेपालीहरू जो वंशजको नाताले हामी यहाँ जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, सबै गऱ्यौँ र हामी जन्मेको बिहान उठ्ने बित्तिकै हामी नेपालमा के भयो भनेर हेर्छौँ, सुत्ने बेलामा हेर्छौँ। आफ्नो मातृभूमि छोडेपछि, देश छोडेपछि बल्ल देश के रहेछ भनेर बाहिर गएपछि बुझिन्छ होइन। हामी त्यस्तो नेपालीहरूलाई त्यो अधिकारहरू दिँदाखेरि देशलाई हामीलाई के भन्न पर्यो, तिमीहरूलाई यो यो अधिकार दिँदाखेरि घाटा यो यो छ देशलाई भनेर आउनु पर्यो होइन, लिपिबद्ध यो यो घाटा छ त्यही भएर तिमीहरूलाई यो अधिकार दिँदैनौ भन्नु पर्यो।
प्रश्न आउनु पर्यो 1 2 3 4 भनेर लिपिबद्ध भएर होइन?
अनि त्यो पनि नभन्ने, संविधानमै लेखिएको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिन पनि यति समय लामो समय लाग्नाले हामीलाई अलिकति त्यो लगानी गर्न, अरू विभिन्न कामहरू गर्नलाई पनि एकदमै अप्ठ्यारो परिस्थिति भएको छ। तर अहिले पनि हामी धेरै मन्त्रालयहरू सबैसँग कुरा गर्दा अब यो लगभग फाइनल स्टेजमा पुगेको छ। तपाईँहरूको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार संविधानमा दिए अनुसार नै तपाईँहरूले प्राप्त गर्नुहुन्छ, त्यही अनुसारै हामी
फेरि तपाईँहरूलाई त फेरि भिसा लाएर यहाँ 10 वर्ष भिसा लाएर बस्ने
त्यो गलत त्यो उहाँहरूले त्यो गलत भयो, हामी त्यसलाई तुरुन्तै अब आउने यो अधिवेशनमै यसलाई करेक्सन गरेर गैर आवासीय नेपाली सम्बन्धी एक्ट ल्याएर हामी गर्छौँ भन्नु।
त्यो सुन्दा तपाईँलाई त कुटुक्क त भयो होला नि होइन? मेरो देश जाँदा मैले भिसा लाएर जानुपर्ने भन्दा
त्यो चाहिँ नगर्नु नै पर्ने हो। उहाँहरूको अब त्यहाँनिर उहाँहरू सबैले संसदमा नै धेरै कुरा उठ्यो, हजुरहरूले पनि सुन्नुभयो होला।
चुक्यो त्यो बेला राज्य सत्ता चुक्यो।
संसदमा पनि एकदमै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादीको अब हाम्रो प्रचण्डजीले कुरा उठाउनु भयो होइन, अरू सबै पार्टीको होइन, नेपाली कङ्ग्रेसको विश्वप्रकाश महामन्त्री विश्वप्रकाश शर्माले उठाउनु भयो, योगेश भट्टराईजीले उठाउनु भयो, सबैले उठाउनु भयो यो कुराहरूलाई। सबै पार्टीको यो चाहिँ गलत भयो, यसलाई करेक्सन गरेर उहाँहरूलाई सबै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको व्यवस्था भनेर।
अब यहाँ चुरो कुरो तपाईँले अघि भन्नुभयो सामाजिक दिया छ अधिकार, आर्थिक दिया छ, सांस्कृतिक दिया छ, त्यो दिनलाई कानुन निर्माण भइसकेको छैन, त्यो कारण समस्या। तपाईँहरूले यो यति तित्ता कानुन निर्माण गरेर दिए पुग्ने हो कि तपाईँहरूले मागेको चाहिँ अब नलुकाइकन भनौँ न राजनीतिक अधिकारै हो?
होइन, हामीलाई यस्तो छ, अहिले हामी त्यो लेभलमा पुगेका छैनौँ। हामीलाई राजनीतिक अधिकार भन्दा नि हाम्रो माग होइन, हाम्रो त्योभन्दा पनि होइन,
त चुरो कुरा चाहिँ त्यही हो भनिन्छ क्या, घुमाइ फिराई तपाईँ अमेरिकाबाट सुट्टा आउने, तपाईँको घर चितवन होइन, चितवनमा चुनाव लड्ने, उहाँ बस्ने, यहाँ टक्क चुनाव जित्ने, आएर मौका परे प्रधानमन्त्री नै पड्काउने, नभए मन्त्रीसम्म पनि हुने भन्ने तपाईँहरूको भित्री इच्छा छ।
त्यसले त्यो ल त्यो भयो, सुन्नुहोस्, त्यो भयो,
त्यो कुरो यहाँका दलका नेताले ए अमेरिका बस्ने तिमीहरू यहाँ आएर गर्ने भनेर दिएका छैनन्, त्यस कारण विवादै त्यो भन्छन् हो यो।
त्यो भएर बिग्रिन्छ र केही? यदि मैले ज्ञान छ के होइन, त्यो मागेको अहिले सुन्नुहोस्, त्यो त्यही गरे पनि बिग्रिने त केही होइन, तर अहिले हामी त्यसमा कुरा नगरौँ।
अनि मागेको त हो, सोझै भन्नु न, त्यो सोझै घुमाएर कुरा नगर्नु न अहिले। अब यति कुरामा क्या
तर हाम्रो अहिलेको कुरा मात्रै के भने तपाईँको नेपालमा हाम्रो अहिले जुन संविधानले
बिग्रिने, मलाई यति भनिदिनु, जिब्रो नचपाइदिनुहोस् न प्लिज।
होइन त्यो भन्न खोजेँ, होइन होइन होइन, भन्नुहोस्, त्यो लेभलमा अहिले मैले मेरो कुरा सघाउनु दिनुहोस् न।
तपाईँहरूले मागेको राजनीतिक अधिकार हो कि होइन?
राजनीतिक अधिकार गर्ने नगर्ने सबैले कसले राजनीति गर्ला, कतिजनाले गर्लान् ल? 80 लाख नेपाली मध्ये कतिजनाले आएर फर्केर राजनीति गर्ला त? हामी 1/3 the population त विदेशै छ नि त। 80 लाख भनेको त अलमोस्ट 1/3 हो नि त। त्यति नेपाली त बाहिर छन् होइन, त्यति मध्ये कति आएर राजनीति गर्ला र? त्यो गरे पनि नगरे पनि त्यो आफ्नो पाटो, त्यसलाई अहिले छोडौँ। तर त्योभन्दा नि हाम्रो अहिलेको सबै यो गैर आवासीय नेपालीको मूल मुद्दा भनेको के भने एकपटकको नेपाली सधैँको नेपाली। हामी जो नेपालमा जन्मेर गयौँ नि, त्यो जन्मेर गएको वंशजको आधारमा जन्मेर गएको नेपालीहरूलाई नेपालसँगको यो जुन माया नटुटाइदिनुहोस्, वंशजको आधारलाई हटाइदिने अनि अङ्गीकृतहरूलाई बढाउँदै जाने हो भने हामी हेर्नुहोस्, जुनसुकै देशको नि हेर्नुहोस्, अङ्गीकृतलाई बढाउँदै जाने, वंशजको आधारकोलाई कटाउँदै जाने हो भने भोलि देश कुन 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 दिशातिर जाने हो भन्ने कुरामा यहाँको पोलिटिकल लिडरहरूले पनि बुझ्नुहोस् भन्ने हाम्रो त्यो विषयको हाम्रो आशय चाहिँ नि त्यो हो।
आउने बाटो खोलिदिनुहोस् होइन? अब एउटा यसो भन्नु, तपाईँले एउटा गम्भीर म सोध्नै पनि खोजिरहेको, नेपालमा जुन यो एनआरएनसँग जोडिएको प्रक्रिया छ नि, यो अङ्गीकृतहरूलाई हाबी हुँदै जाने, वंशजलाई चाहिँ किनारामा पर्ने खेल अन्तर्गतै यो तपाईँहरूलाई यो घुमाइराखिएको जस्तो कहिलेकाहीँ फिल भएको छ कि छैन? अब यो नै भन्नुहोस्।
त्यस्तो पुरै फिल भएको छैन, त्यस्तो हुनसक्छ भनेर हामीले सचेत चाहिँ गराएको छौँ, सचेत गराइरहेछौँ।
तपाईँले गम्भीर कुरा गरिरहनु भएको छ है, यहाँ लाग्दैन यो चाहिँ हरेक 10-10 वर्ष नागरिकता कुरा बल्झिरहने अनि वंशजले चाहिँ नागरिकता पाउनमा सधैँ पापड बेलेर हिँड्नुपर्ने परिस्थितिले गर्दा भोलि मुलुक चाहिँ सिक्किम फिजी बन्ने खतरातिर उन्मुख देख्नुहुन्छ तपाईँ?
ह ह ह ह ह ह ह ह ह हामीले त्यो चाहिँ नि सचेत गराइरहेछौँ, त्यो नहोस् है, त्यसले चाहिँ भोलि होइन त्यो अवस्था आउन सक्छ है भनेर सचेत चाहिँ हामीले पोलिटिकल लिडरहरूलाई गराइरहेछौँ।
यहाँ जन्मका आधारमा चाहिँ जन्मिए जहाँको नागरिक भए पनि यहाँ जन्मेपछि नागरिकता गएर टोली खटाएर घरमा पुर्याएर दिने, किस्तीमा राखेर होइन, आदिम जो रैथाने नेपालीहरू छन् तिनका सन्तानहरूलाई चाहिँ नागरिकताबाट विमुख बनाएर तिनलाई चाहिँ विदेशी बनाइदिने।
दिने। ह ह ह ह ह ह ह ह भइदिने। एक्ज्याक्टली।
यो भू राजनीतिक चक्रमा चाहिँ नेताहरू अलिअलि फसेका हुन्।
अब त्यो नफस्नुहोस् भन्ने हामीले उहाँहरूलाई चाहिँ सम्झाइरहेछौँ।
फसेको चाहिँ लाग्छ तपाईँलाई? फस्दै गयो भन्ने
अनि फस्नेको पनि नभनौँ अहिले, तर उहाँहरूको अब यो अहिले संविधानको विषयमा अहिले जुन कुरा उठान गर्दाखेरि हामी त्यो विषयमा तपाईँहरू यस्तो हुनसक्छ भनेर सचेत गराएको छौँ।
सचेत चाहिँ गराउनु भएको छ होइन?
अहिले अब संविधान संशोधनको कुरा पनि आइरहेछ होइन, त्यो बेलामा पनि यसलाई अलिकति तपाईँहरू चाहिँ गहन तरिकाले हेरिदिनुहोस् है भनेर पनि कुरा गरिरहेछौँ।
अब सोझै भन्नुपर्दा तपाईँहरूले मागेको नागरिकता निरन्तरताको माग होइन, सोझो भनौँ न, जनताले बुझ्छन् क्या, सबै जनताले बुझ्दैनन् नि त होइन।
हाम्रो फाइनल त त्यही हो, हो त्यही हो, त्यही हो, त्यही हो, एक्ज्याक्टली त्यही हो।
एकपटकको नेपाली सधैँको नेपाली होइन, र तपाईँको अमेरिकामा जन्मेको छोराले म यहाँको नागरिकता निरन्तर गर्न चाहन्छु भनौँ भने दिनु पर्यो कि होइन?
हो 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 होइन, परेन। अमेरिकामा हामी जो वंशजको आधारमा यहाँ अमेरिकामै जन्मेको लागि गैर आवासीय नेपाली नागरिकता ठिक छ, हामी फेरि त्यहाँनिर बुझ्न जरुरी छ।
ठिक छ, जरुरी छ। ओके, यो क्लियर गरौँ।
जस्तो हामी
तपाईँको सन्तान अमेरिकामा जन्मियो, ऊ गैर आवासीय नेपाली भयो,
मेरो नाति अमेरिका जन्मिन्छ नि, उसलाई गैर आवासीय नेपाली नागरिकता ठिक छ होइन, तर हामी जो यहाँ जन्मेर जुन फर्स्ट जेनेरेसन दुईटा यहीँ जन्मेको उनीहरू पनि यहीँको पाउनुपर्छ, सब वंशजको आधारमा निरन्तरता हुनु जसले
ओके, तर तपाईँको बच्चा, तपाईँ कतिवटा बच्चा यहीँ जन्मियो भने तिनले नागरिकता निरन्तर। अमेरिका जाँदा ऊ उताको हुन्छ कि हुँदैन उसको कुरा भयो।
एक्ज्याक्टली जसले हो हो हो
एयरपोर्टबाट उडेपछि वास्ता नगर्नु, जब एयरपोर्ट झर्छ त्यसपछि माटो ढोगेपछि तपाईँ चाहिँ यहाँ मेरो नागरिक हो भने ट्रिट गर्नु पर्यो होइन, यही हो नि सोझो कुरा
हामीलाई प्रधानमन्त्रीजीले न्युयोर्कमा कुरा गर्दा अस्ति जुन बिचमा जानुभएको थियो, न्युयोर्कमा जाँदा पनि प्रधानमन्त्रीजीले अहिले भनेकै तरिकाले त्यही शब्दले कुरा गर्नुभएको थियो।
गर्नुभएको थियो होइन।
तपाईँ जसले नेपालको नागरिकता लिएर विदेश आउनुभयो, त्यो आउने विदेशीहरूले विदेशमा के हुन्छ हामीलाई त्यो हामी धेरै कन्सर्न गर्दैनौँ। नेपाल छिरेपछि त्यो नेपालको नागरिकता एक्टिभ हुन्छ, त्यो अनुसार तपाईँको सबै कुरा हुन्छ,
त्यति गर्दै यो थोरै विवादको विषय नै थियो नि होइन।
सिद्धो सिद्धो
सायद अघि हामीले भनेका थियौँ नि होइन, यो अङ्गीकृत चाहिँ हाबी हुने वंश चाहिँ नै खेल अन्तर्गतै यो सबै एनआरएन घुमाइराखिएको छ त्यसको नागरिकतामा है।
सबै कुरा त्यहीभित्र आउँछ। पलायन हुने अब हुनसक्छ, त्यो पनि
त्यो छ। त्यो कारण मैले किन जोड्दैछु भने ब्रिटिस गोर्खासँग जोडिएको पनि एउटा ठुलो समस्या छ नेपालमा।
समस्या छ। हो हो हो
यो विषय त एनआरएनले त्यति सम्बोधनै गरेको छ कि छैन मलाई थाहा छैन होइन।
गरिरहेछौँ गोर्खाजहरूको।
र धेरै गोर्खाजहरूले यहाँको सम्पत्ति बेचेर विदेश लगिरहेको अवस्था पनि छ।
हो, हजुरलाई मैले ठ्याक्क त्यही कुरोमा पनि आउँदै थिएँ। हामीलाई अहिले कस्तो भइदियो भने हामीले एक दुई ठाउँमा केही पोलिटिकल लिडरहरूसँग कुरा गर्दाखेरि तपाईँलाई पुरै अधिकार दियो भने यहाँको घर जग्गा सम्पत्ति सबै बेचेर विदेश लान्छन्, यहाँ चाहिँ सबै यहाँ सिद्धिन सक्छ भन्ने उहाँहरूको केहीको बुझाइ त्यस्तो पनि रहेछ। तर त्यो बुझाइ एकदमै हामीले गलत हो भनेर हामीले उहाँहरूलाई प्रमाणित गरेर छोडेका छौँ। अहिले नै पनि यो जनसम्पत्तिको सुरक्षा नहुँदाखेरि अहिले सबभन्दा बढी पलायन भएको छ।
ठुलो सम्पत्ति पलायन भयो, पुँजी नेपाली पुँजी भइरहेछ, कतिले अमेरिका लगिसके, किन छोराछोरी आउँदैनन्, एक्लै यहाँ बस्न सकिँदैन।
अहिले भइरहेछ अवैध रूपबाट। हो एक्ज्याक्टली, त्यो फेरि वैध रूपबाट त्यति सजिलो छैन, अवैध रूपबाट थोरै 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 गरेर पुँजीहरू बिस्तारै पलायन भएको छ। किनकि यहाँ भएको सम्पत्तिको सुरक्षा भएन नि त।
भएन,
यहाँ भएको सम्पत्ति मेरा छोरा नाति पनातिले पनि यहाँ निर्विवाद रूपबाट प्रयोग गर्न पाउँछ भन्ने हो भने यो समस्या हुँदैन।
हुँदैन।
हामीले त्यो कुरामा लबिङ गरिरहेको छौँ, उहाँहरू अलमोस्ट कन्भिन्स
भनेपछि राज्यलाई तपाईँहरूको चाहिँ आग्रह छ, एकपटकको नेपालीलाई सधैँको नेपालीको नजरले हेरिदिनुहोस्, यी देश छोडेर किन गए भन्ने प्रश्न राखेर नहेर्नुहोस् होइन।
हो बनाइदियो। एक्ज्याक्टली, विभिन्न होइन विभिन्न बाध्यता छ नि हजुरको। गए भनेर जानेलाई गए, हाम्रो देशको नागरिक बाहिर गएर धेरै ज्ञान सिप सिकेको छ, आर्थिक उपार्जन गरेको छ, तिनीहरू गए राम्रो भयो भनेर राम्रो पोजिटिभ तरिकाले हेरिदिनुहोस् भन्ने हो। सबैको आफ्नो आफ्नो बाध्यता छ नि त जानु, नत्र आफ्नो जन्मभूमि छोडेर जान कसलाई मन लाग्छ?
तर जन्मेको नागरिकलाई देशमा रहने, एक त देशमा रहने वातावरण बनाउनुहोस्, विदेश गइसकेको छ भने पनि ऊ सधैँको नेपाली हुँ भन्न आउने वातावरण निर्माण गरिदिनुहोस् भन्ने तपाईँसँग माग यही होइन।
हो हो एक्ज्याक्टली,
यो माग सरकारले पुरा गरिदियो भने मुलुकको हित पनि हुन्छ।
एकदमै राम्रो हुन्छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
हस्, ल हजुरलाई पनि र हजुर लगायत यो एकदमै 7 स्टार 4K टेलिभिजनका सम्पूर्ण साथीहरूलाई नमस्कार।
टेलिभिजनलाई धन्यवाद। आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।